आरोप लगाइँदैछ। हामीसँग मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधाराका ठुला ठुला ठेली बोकेर जनताको बीचमा राता झन्डा देखाएर लुट्ने सिद्धान्त छैन, हामी घोषणा गर्दछौँ। हामीलाई लुसिफरको पार्टी, हामीलाई युक्रेन बनाउन खोजिँदैछ भनेर भनेको छ। हामी यो माटोको कसम खाएर भन्नेछौँ, हामी यो माटोको कसम खाएर आज पनि भन्दैछौँ, हामी मृत्यु पत्रमा हस्ताक्षर गरेर यो देशलाई विदेशमा मिलाउने षड्यन्त्र भएछ भने हामी संसद भवनभित्र रेड हस्तिनापुरको राज वा चपरीमुनिको बासका निमित्त हामी तयार भएका छौँ। नेपाली जनतालाई बारम्बार जात जातिको लडाइँ गराउँदै यो देशमा जुन कुरा उहाँहरूले गर्न खोजिएको छ त्यो कुराको हामी अन्त्य गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिदेखि टोल समितिसम्म उपस्थित हुनुभएका सम्पूर्ण नेतागणहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, 20औं शताब्दीको सुरुवात हुँदै गर्दा मान्छेहरूले स्वतन्त्रताको माग गरिरहेका थिए र विश्वमा जताततै स्वतन्त्रताको लहर चलिरहँदा विक्रमको 21औं शताब्दीको सुरुवात हुँदै गर्दा नेपालमा राणा शासनकालको अन्त्य भएको थियो। हाम्रा पुर्खाहरूले स्वतन्त्रता चाहेका थिए। त्यो स्वतन्त्रता प्राप्त गरिसके पछाडि हामी आर्थिक समृद्धितिर लम्किन चाहन्थ्यौँ। हामी समृद्धितिर अगाडि निरन्तर लम्किन खोज्दा नेपालका केही राता झन्डा बोकेका पार्टीहरूले निरन्तर जनतालाई करोडौँ रुपियाँका आश्वासन दिँदै निरन्तर धोकाधडी जारी गरिरहे। जनताबाट सित्तैमा सियो र धागो नल्याऊ भन्ने पार्टी जनताको बीचमा स्थापित हुन खोज्दै गर्दा सियो र धागो छोडेर सम्पूर्ण कुराहरू लुट्न तयार भए। नेपाली काङ्ग्रेस जसले बीपीको सिद्धान्त बोकेर जनताको बीचमा आएको थियो, उहाँहरूका सिद्धान्त पनि जनताले देखे। मदन भण्डारीको सिद्धान्त बोकेको जनताको बहुदलीय जनवाद बोकेर जनताको बीचमा हँसिया र हथौडोको झन्डा बोक्दै गर्दा उहाँहरूका सपना पनि हामीले देख्यौँ। यी कुराहरूबाट अगाडि बढ्दै गर्दा आज हामीलाई चाहिएको संसारको एउटै मात्र सपना समृद्धिको सपना हो। हामीले गर्न के चाहेका छौँ भन्ने कुराको जवाब एउटै जवाब हुनेछ, मानव विकास सूचकाङ्कमा वृद्धि गर्न चाहन्छौँ। 0.7 को भन्दा माथिको आर्थिक वृद्धि गर्न चाहन्छौँ। हामी मानव विकास सूचकाङ्कको वृद्धि गर्न चाहन्छौँ। हामी माथि आज आरोप लगाइँदैछ, तिमीहरूसँग सिद्धान्त छैन, सिद्धान्तविहीन पार्टी हो भनेर हामी माथि आरोप लगाइँदैछ। हामीसँग मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधाराका ठुला ठुला ठेली बोकेर जनताको बीचमा राता झन्डा देखाएर लुट्ने सिद्धान्त छैन, हामी घोषणा गर्दछौँ। हामीसँग ठुला ठुला ठेली देखाएर जनतालाई लुटिरहेका सिद्धान्तहरू हाम्रो बीचमा छैनन्। हामीसँग व्यवहारको सिद्धान्त छ। यो व्यवहारको सिद्धान्त मार्फत हामीले जनताका समस्या समाधान गर्नको निमित्त हामी मैदानमा आएका छौँ। हामी आज च्यालेन्ज गरिरहेका छौँ कि त हस्तिनापुरको राज वा चपरीमुनिको बासका निमित्त हामी तयार भएका छौँ। नेपाली जनतालाई बारम्बार जात जातिको लडाइँ गराउँदै यो देशमा जुन कुरा उहाँहरूले गर्न खोजिएको छ त्यो कुराको हामी अन्त्य गर्न चाहन्छौँ। यो कसम खान चाहन्छौँ। हामीलाई लुसिफरको पार्टी, हामीलाई युक्रेन बनाउन खोजिँदैछ भनेर भनेको छ। हामी यो माटोको कसम खाएर भन्नेछौँ, हामी यो माटोको कसम खाएर आज पनि भन्दैछौँ, हामी मृत्यु पत्रमा हस्ताक्षर गरेर यो देशलाई विदेशमा मिलाउने षड्यन्त्र भएछ भने हामी संसद भवनभित्र रेटी चिन्हमा मतदान गर्नको निमित्त मेरो आमा, बुवा, दाजुभाइ सम्पूर्ण तयार हुनुहुन्छ भन्ने कुराको अपेक्षा गर्दै म तपाईँहरूको बीचमा फेरि पनि घन्टी चिन्हमा मत माग्दै बिदा।
केन्द्रलाई म यहीँबाट खबरदारी गर्न चाहन्छु। तथ्याङ्कले देखाएको छ हामी हरेक कुरामा पछाडि छौँ। त्यसैले केन्द्रले समावेशिताको आधारमा, आर्थिक समावेशिताको आधारमा सुदूरपश्चिमलाई बढी बजेट दिनै पर्छ, दिनै पर्छ। सुदूरपश्चिमले तमाम नेतृत्वहरू जन्माएको, पाँच पाँच पटक प्रधानमन्त्री जन्मायो, सबैभन्दा पहिलो महिला मन्त्री पनि जन्मायो, अर्का प्रधानमन्त्री पनि जन्मायो, तर विकासका निम्ति कोही पनि लाग्नु भएन। प्रतिनिधित्व गर्दै गर्दा यहाँका प्रशस्त सम्भावनाहरूलाई हामी दिल्लीसम्म जोड्न सक्छौँ। सम्भावनै सम्भावना भएको सुदूरपश्चिमलाई हामी सुन्दर सुदूरपश्चिम बनाउने प्रण लिएर यो मञ्चमा उपस्थित भएका छौँ। विशेषतः म सुदूरपश्चिमको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन विकासको मोडेल तयार गर्नको निम्ति प्रतिनिधि सभाको उम्मेद्वार भएर यहाँहरू समक्ष खडा भएको छु। हाम्रो उपस्थिति सदनमा संख्या बढाउनको लागि मात्रै हुने छैन, समग्र सुदूरपश्चिममा भएका मानवीय संसाधन, प्राकृतिक संसाधन, वित्तीय संसाधन र अहिले नयाँ एआई छ, टेक्नोलोजी संसाधन सबैको समुचित प्रयोग गरेर हामी सुदूरपश्चिमलाई साँच्चीकै समृद्ध सुदूरपश्चिम बनाउने अभियानमा लागेका छौँ। केन्द्रलाई म यहीँबाट खबरदारी गर्न चाहन्छु, तथ्याङ्कले देखाएको छ हामी हरेक कुरामा पछाडि छौँ। त्यसैले केन्द्रले समावेशिताको आधारमा, आर्थिक समावेशिताको आधारमा सुदूरपश्चिमलाई बढी बजेट दिनै पर्छ, दिनै पर्छ। त्यो बजेट सदुपयोग गर्ने जिम्मा हाम्रो भयो। म एउटा उद्घोष गर्न चाहन्छु, सुदूरपश्चिमबाट प्रत्यक्षतर्फ र समानुपातिक तर्फबाट जति पनि सांसदहरू हामी विजयी भएर जान्छौँ, म एउटा सञ्जाल निर्माण गर्नेछौँ सुदूरपश्चिमको हितका निम्ति। त्यो हितभन्दा बाहिर गएर कसैले पनि काम गर्न पाउने छैन। हामी चरणबद्ध विकासमा जान्छौँ। सुदूरपश्चिमले तमाम नेतृत्वहरू जन्माएको, पाँच पाँच पटक प्रधानमन्त्री जन्मायो, सबैभन्दा पहिलो महिला मन्त्री पनि जन्मायो, अर्का प्रधानमन्त्री पनि जन्मायो, तर विकासका निम्ति कोही पनि लाग्नु भएन। त्यसकारणले हामी सुदूर सुदूरै रहन बाध्य भयौँ। अब त्यसको अन्त्यका लागि हाम्रो उपस्थिति सदनमा हुनेछ। म शिविरै शिविर भएको कैलाली सुगम भएर पनि बिजुली, बत्ती, सिँचाइ, खानेपानीको व्यवस्था नभएको ठाउँको प्रतिनिधित्व गर्दछु। प्रतिनिधित्व गर्दै गर्दा यहाँका प्रशस्त सम्भावनाहरूलाई हामी दिल्लीसम्म जोड्न सक्छौँ। सम्भावनै सम्भावना भएको सुदूरपश्चिमलाई हामी सुन्दर सुदूरपश्चिम बनाउने प्रण लिएर यो मञ्चमा उपस्थित भएका छौँ। विशेषतः म सुदूरपश्चिमको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन विकासको मोडेल तयार गर्नको निम्ति प्रतिनिधि सभाको उम्मेद्वार भएर यहाँहरू समक्ष खडा भएको छु। हाम्रो उपस्थिति सदनमा संख्या बढाउनको लागि मात्रै हुने छैन, समग्र सुदूरपश्चिममा भएका मानवीय संसाधन, प्राकृतिक संसाधन, वित्तीय संसाधन र अहिले नयाँ एआई छ, टेक्नोलोजी संसाधन सबैको समुचित प्रयोग गरेर हामी सुदूरपश्चिमलाई साँच्चीकै समृद्ध सुदूरपश्चिम बनाउने अभियानमा लागेका छौँ। केन्द्रलाई म यहीँबाट खबरदारी गर्न चाहन्छु, तथ्याङ्कले देखाएको छ हामी हरेक कुरामा पछाडि छौँ। त्यसैले केन्द्रले समावेशिताको आधारमा, आर्थिक समावेशिताको आधारमा सुदूरपश्चिमलाई बढी बजेट दिनै पर्छ, दिनै पर्छ। त्यो बजेट सदुपयोग गर्ने जिम्मा हाम्रो भयो। म एउटा उद्घोष गर्न चाहन्छु, सुदूरपश्चिमबाट प्रत्यक्षतर्फ र समानुपातिक तर्फबाट जति पनि सांसदहरू हामी विजयी भएर जान्छौँ, म एउटा सञ्जाल निर्माण गर्नेछौँ सुदूरपश्चिमको हितका निम्ति। त्यो हितभन्दा बाहिर गएर कसैले पनि काम गर्न पाउने छैन। हामी चरणबद्ध विकासमा जान्छौँ। सुदूरपश्चिमले तमाम नेतृत्वहरू जन्माएको, पाँच पाँच पटक प्रधानमन्त्री जन्मायो, सबैभन्दा पहिलो महिला मन्त्री पनि जन्मायो, अर्का प्रधानमन्त्री पनि जन्मायो, तर विकासका निम्ति कोही पनि लाग्नु भएन। त्यसकारणले हामी सुदूर सुदूरै रहन बाध्य भयौँ। अब त्यसको अन्त्यका लागि हाम्रो उपस्थिति सदनमा हुनेछ। म शिविरै शिविर भएको कैलाली सुगम भएर पनि बिजुली, बत्ती, सिँचाइ, खानेपानीको व्यवस्था नभएको ठाउँको प्रतिनिधित्व गर्दछु।